नमस्कार, राज्य टेलिभिजनको प्रस्तुति कार्यक्रम राज्य बहसमा स्वागत छ। म विनोद परियार। राज्य बहसमा हामी समसामयिक विषयवस्तुमा केन्द्रित रहेर बहस गर्ने गर्छौँ। नेपालको पछिल्लो राजनीतिक अवस्था हेर्ने हो भने आज जे भइराखेको छ, केही घण्टा र त्यसको केही दिनमा के हुन्छ भन्ने विश्लेषण गर्न सक्ने अवस्था छैन। लुम्बिनी प्रदेशमा नेकपा माओवादी केन्द्र, नेपाली कङ्ग्रेस र जसपा सहितका तीन दलले मुख्यमन्त्री शङ्कर पोखरेल विरुद्ध अविश्वासको प्रस्ताव संसदमा दर्ता गरेका छन्। अविश्वासको प्रस्ताव दर्ता भएको केही घण्टामै मुख्य साझेदार मानिएको र निर्णायक मानिएको जनता समाजवादी पार्टीका चारजना सांसद मन्त्री भएका छन् र चारजना सांसद जो अविश्वासको प्रस्तावका हस्ताक्षरकर्ता थिए तिनीहरू मन्त्री भइसके पछाडि लुम्बिनीको राजनीतिक मोड फेरिएको छ र यसले नेपालको पछिल्लो राजनीतिक तहमा एउटा तरङ्ग पनि पैदा गरेको छ। आज हामी अविश्वासको प्रस्ताव ल्याएको दल नेकपा माओवादी केन्द्रका एकजना नेतासँग कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका लुम्बिनी प्रदेशका प्रमुख सचेतक एवं प्रदेशसभा सदस्य तुलाराम घर्ती मगर। स्वागत छ यहाँलाई।
धन्यवाद राज्य टेलिभिजन परिवारलाई।
तपाईँहरूले अविश्वासको प्रस्ताव ल्याएर मुख्यमन्त्री विरुद्ध एउटा चौका प्रहार गर्नुभएको थियो। मुख्यमन्त्रीज्यूले फेरि तपाईँकै साझेदारसँगै हस्ताक्षर गरेकाहरूलाई मन्त्री बनाउनु भयो, उहाँले छक्का प्रहार गर्नुभयो। एक कदम अगाडि मुख्यमन्त्री देखिनु भयो नि,
अनि यस्तो अब यो को अगाडि को पछाडि भन्ने कुरा त अब त्यसको परिणामले देखाउने कुरा हुन्छ। अब रूपमा अहिले हेर्दाखेरि त्यस्तो देखिन गयो, तपाईँले जे भन्नुभयो त्यस्तै देखिन गएको देखिन्छ। अथवा हामीले राजनीतिक फायर खोलिसकेपछि उहाँहरूले त्यसको काउन्टर फायर खोल्नुभयो, त्यति भन्ने बुझ्छु।
तर त्यो काउन्टर फाइल त फायर गर्दा पनि अलि कडाइ गर्नुभयो नि त। तपाईँहरूले सोच्नु भएको थियो यस्तो होला भनेर?
त्यो त होइन, सामान्य आकलन हाम्रो पहिल्यै थियो, किनकि केही मान्यज्यूहरूको हरकतहरू, केही मान्यज्यूहरूको स्थिति हेर्दाखेरि हामीले त्यो आकलन नगरेको होइन, आकलन गरेकै हो हामीले चाहिँ। तर फेरि पनि के हुन्छ भने हामीले अहिलेसम्म दलीय प्रणालीमा चलेको हाम्रो अहिलेको शासन प्रणालीमा दलको अनुशासनमा, दलको विधि विधानमा, दलको नीति निर्णयमा नै दल सदस्यहरू इमान्दार रहन्छन्। दल सदस्यको व्यक्तिगत स्वार्थ भन्दा पनि समग्रमा संस्थागत स्वार्थ, दलको स्वार्थ नै प्रमुख हुन्छ भन्ने हो। त्यो मामिलामा हामी अलिकति विश्वास गऱ्यौँ, हामीले राजनीतिक इमान्दारिताका साथ साथीहरूले त्यसो गर्नुहुन्न भन्ने विश्वास गऱ्यौँ।
तर अहिले पछिल्लो समय त राजनैतिक विश्वास भन्ने त कहाँ देखिएको छ?
तर त्यो विश्वास उहाँहरूले घाट गर्नुभयो, त्यो विश्वास घाट गर्नुभयो केही साथीहरूले।
केही साथीहरूले भनेको जसपाका साथीहरूले विश्वासघात गर्नुभएको छ। तर जस्तो दलीय संरचनामा, संसदीय व्यवस्थामा, जस्तो कर्णाली प्रदेशकै उदाहरण हेर्ने हो भने मुख्यमन्त्री महेन्द्र शाहीलाई त फेरि एमालेको माधव कुमार नेपाल, झलनाथ खनाल पक्षका चारजना सांसदहरूले त पद जोगाइदिनु भयो। उहाँहरूले पनि त्यो विधि विधानलाई त उल्लङ्घन गर्नुभयो नि त, पार्टीको सिस्टमलाई। त्यो त तपाईँहरूलाई समर्थन गर्दा त्यो त फेरि ठिक लागेको थियो नि त तपाईँहरूलाई।
त्यहाँको विशेषता अलि फरक प्रकारको हो। अब यहाँ हाम्रो दलीय गठबन्धन बनेको थियो। दलीय गठबन्धन बनिसकेपछि हामी त्यो मान्यतामा विश्वस्त थियौँ। त्यो मान्यताबाट अलिकति साथीहरू विचलित हुनुभयो, त्यही हो कुरा।
अब के हुन्छ त? अब अविश्वासको प्रस्ताव यहाँहरूले दर्ता गर्नुभएको छ, मुख्यमन्त्री नेकपा माओवादी केन्द्रका कुलप्रसाद केसीलाई यहाँहरूले सार्नु भएको छ, उहाँले मन्त्री पद छोड्नुभयो।
होइन,
उहाँले छोडे पछाडि को जुन परिस्थिति, हिजोको परिदृश्य जुन देखियो नि, त्यो हेर्दाखेरिमा त अब अविश्वासको प्रस्ताव सफल हुन्छ या हुँदैन भन्ने प्रश्न त छ नि।
त्यो प्रक्रिया नै अझै बाँकी नै छ नि। हिजो मात्र दल हामीले संसद सचिवालयमा दर्ता गऱ्यौँ। त्यसको निमित्त विशेष अधिवेशनको लागि हामीले समावेदन चढायौँ मान्य प्रदेश प्रमुखज्यूका। प्रक्रिया हामीले अगाडि बढाएका छौँ। तर अब जाला संसदीय परम्परा अनुसार त्यसको प्रक्रिया हुन्छ। निश्चित समयमा मान्य प्रदेश प्रमुखज्यूले विशेष अधिवेशनको आह्वान गर्नुहुन्छ। विशेष अधिवेशनको आह्वान भएपछि हामी पहिलो बहस, पहिलो संसदको छलफल त्यही नै हुन्छ। हामी विश्वस्त छौँ, अहिले पनि हामी विश्वस्त छौँ। हामी संसदीय प्रक्रियाबाट, संसदीय विधि विधानबाट राजनीतिक प्रक्रियालाई अगाडि बढाउँछौँ।
यसमा हारजितको कुरा भन्दा पनि निश्चित रूपमा भन्ने अग्रगामी शक्तिहरू र प्रतिगामी शक्तिहरूको बिचको यो लडाइँ हो भन्ने हामीले बुझेका छौँ। किनकि संविधान नै डिरेल गर्ने, शासन प्रणाली नै कोल्याप्स गर्ने यो खालको अलि गम्भीर आशंकापूर्ण देशमाथि नै प्रश्न उठ्ने खालको जो गतिविधिहरू, संदिग्ध गतिविधिहरू भइरहेका छन् केन्द्र सरकारको, त्यो केन्द्र सरकारको प्रतिछायाको रूपमा, प्रतिबिम्बनको रूपमा प्रदेश सरकार चल्न खोजिराखेको छ। र अहिले चाहिँ माननीय ज्यूहरूलाई विभिन्न प्रकारका प्रलोभनहरूमा फसाउने, विभिन्न प्रकारका प्रलोभनहरूमा चाहिँ मान्यज्यूहरूलाई चाहिँ ल्याउने, आवश्यक परे डर धम्की समेत दिने, यस्तो खालको सत्तापक्षको जो सत्ताको दुरुपयोगको रूपमा जो देखिराखेको छ, यो त्यति राम्रो संसदीय शासन प्रणालीको सबभन्दा खराब दृश्य हो यो। त्यसले गर्दाखेरि यो हामीले पहिला पनि देखेको, हामी जनयुद्धमा हुने बेलामा यो संसदीय व्यवस्थाको विकृति हामी हेरिराखेका थियौँ। त्यसलाई अहिले हामी त्यो परम्परागत संसदीय व्यवस्था भन्दा हामी अलिक परिष्कृत संसदीय व्यवस्था, अहिलेको हिजोको राजासहितको संसदीय व्यवस्था भन्दा अहिले चाहिँ अलिक फरक प्रकारको संसदीय व्यवस्था। हिजो बहुदलीय शासन प्रणाली मात्र भएको राजतन्त्रात्मक बहुदलीय शासन प्रणाली थियो, अहिले गणतन्त्रात्मक बहुदलीय शासन प्रणाली छ। गणतन्त्रात्मक बहुदलीय शासन प्रणालीमा यस्तो खालको घृणित प्रकारको खेलहरू नहुनुपर्ने हो, सांसदको किनबेचको कुरा नहुनुपर्ने हो, सांसद खरिद बिक्री नहुनुपर्ने हो।
तर
तर सबभन्दा समस्या नेपालको राजनीतिमा यही देखियो कि वास्तवमा भन्ने हो भने मान्छेलाई व्यक्तिगत स्वार्थ हाबी भयो भने उसले दलसँग सरोकार पनि राख्दैन, उसले टिमसँग सरोकार पनि राख्दैन, उसले अरू कुनै समूह सरोकार पनि राख्दैन, उसले आफ्नो व्यक्तिगत फाइदाको निम्ति निर्णय गर्छ। अहिले केही हाम्रा चाहिँ मान्यज्यूहरूले उहाँहरूको दलगत स्वार्थ भन्दा पनि, दलगत प्रतिबद्धता भन्दा पनि उहाँहरूले व्यक्तिगत रूपमा आफ्नो व्यक्तिगत जीवनमा केही फाइदा हुने खालका त्यस्तो देख्नुभयो, क्षणिक भविष्यहरू देख्नुभयो। त्यसले गर्दा त्यस्तो दुर्भाग्यपूर्ण र चाहिँ घातक निर्णय जो गर्नुभएको छ, राजनीतिक इतिहासमा उहाँहरूलाई पछि पश्चाताप गर्नुपर्ने हुन्छ त्यस्तो उहाँहरूकै स्टेपले।
अब जस्तो अब हामीले लुम्बिनी प्रदेशको हकमा कुराकानी गरिरहँदाखेरिमा अब तपाईँले भने जस्तै राजनीतिक बेइमानी वा जुन खालको संसदीय अभ्यास अहिले नेपालमा भइराखेको छ नि, अब त्यो त उहाँहरूको हिसाबले त दलीय हिसाबले त हामी त प्रमुख सचेतक नै मन्त्री बन्नु भएको छ, कतिपयले एकजनाले त हस्ताक्षर पनि गर्नुभएको छैन।
होइन, राजनीतिक बेइमानी पनि सदस्यहरूबाट भएको, दलबाट भएको छैन, दलबाट भएको छैन।
त्यो आधारले त उहाँहरू जता जाँदाखेरिमा फाइदा हुन्छ, जता सहकार्य गर्दाखेरिमा उहाँहरूलाई चाहिँ सहज हुन्छ, त्यतै सहकार्य गर्ने होला। उहाँहरूले त त्यही गर्नुभयो नि, होइन र?
होइन, त्यो हिजो मात्रै उहाँहरूले के गर्नु भएको छ भने संसदीय दलको बैठक बस्नु भएको छ। हिजो मात्रै हामी चाहिँ संसदीय दलको अब हामीहरू पनि फरक प्रकारले बस्यौँ, उहाँहरू पनि बस्नुभयो। हामी सबै महत्त्वपूर्ण लिडरहरूको बिचमा चाहिँ शीर्ष लिडरहरूको बिचमा छलफल चल्यो र त्यसपछि हामी हाम्रो दलको बैठक बस्छौँ भन्नुभयो। त्यसपछि उहाँहरूको दलको बैठक बसेर निर्णय गर्छौँ भनिसकेपछि हामीले गर्नुहोस् भनियो। गरिसकेपछि उहाँहरूले दलको निर्णय पनि गर्नुभयो। ल, हामीले दलको निर्णय गऱ्यौँ। हामीले हाम्रो संसदीय दलले के निर्णय गर्यो भने अविश्वासको प्रस्तावमा चाहिँ हामीले चाहिँ अब माने अहिलेको गठबन्धनमा सहभागी हुने, अविश्वासको प्रस्तावमा साइन गर्ने र हामी अगाडि बढ्ने, अग्रगामी शक्ति एक ठाउँमा हुने भन्ने हामीले निर्णय गऱ्यौँ भनेर भन्नुभयो। त्यो निर्णय अनुसार हामी अगाडि बढेको।
अब के हुन्छ त? अब त तपाईँहरूलाई त सङ्कट देखियो नि त।
सङ्कट यस्तो हुन्छ राजनीतिमा, सङ्कट र निकट भन्ने कुरा, अब सङ्कट र विकट भन्ने कुरा आइरहन्छन्। यस्ता कुराहरू यो कृत्रिम सङ्कट हो, यो कुनै त्यस्तो मतलब नेचुरल सङ्कट होइन। यो चाहिँ यो बनावटी सङ्कट हो। त्यसले गर्दाखेरि
भनेको तपाईँहरूले भनेको यो चाहिँ जसपाले ती चारजना जो मन्त्री बन्नु भएको छ उहाँहरूलाई कारवाही गर्छ भन्ने हो, भनेपछि कारवाही गरेपछि उहाँहरूको सांसद पद निलम्बन हुने हो।
हो उहाँहरूले पार्टीले कारबाही गर्छ, उहाँहरूले पार्टी, किनभने पार्टीको निर्णय विपरीत उहाँहरू जानुभएको छ नि त। प्रदेश कमिटीले हिजो निर्णय गरिसक्यो, प्रदेश कमिटीले हिजो निर्णय गरिसक्यो। अब उहाँहरूले हिजो मात्रै उहाँहरूले संसदीय दलको निर्णयबाट पनि अब अविश्वासको प्रस्तावमा जाने, सरकारको विकल्पमा जाने, अब गठबन्धनमा जाने भन्ने कुरा सबै निर्णय गरिसकेपछि त त्यो निर्णयको आधारमा उहाँहरूले जो गलत काम गर्नुभयो, निर्णयको विपरीत जानुभयो, उहाँहरू आफैले साइन गरेको निर्णयको विपरीत जानुभयो, आफ्नै प्रतिबद्धता विपरीत जानुभयो, त्यो दलले त स्वतः कारबाही गरिहाल्छ नि,
अब त्यो त तपाईँहरूले भन्ने कुरा भयो कि जस्तो अब अविश्वासको प्रस्ताव ल्याइसकेपछि त तपाईँहरूले त त्यो अविश्वासको प्रस्ताव त सफल बनाउनु पर्ने होला, तपाईँहरूको दायित्व।
पर्छ, सफल बनाउने हो,
तर मुख्यमन्त्रीज्यूले त विश्वासको मत लिनुहुन्छ, विश्वासको मत प्राप्त गर्नुहुन्छ भन्ने उहाँहरूको दाबी छ।
लिनुहुन्छ, त्यो त पाउनुहुन्छ। पहिला हाम्रो अविश्वासको प्रस्ताव होइन, पहिला हाम्रो अविश्वासको प्रस्तावमा छलफल हुन्छ।
उहाँहरूले चाहिँ अब विश्वासको मत प्राप्त गर्नुहुने भयो भने
पहिला हाम्रो अविश्वासको प्रस्तावमा छलफल भइसकेपछि, किनभने उहाँले विश्वासको प्रस्ताव लिने कुरा अब सम्भव हुन्न, किनभने उहाँले हाम्रो भन्दा अगाडि नै उहाँले आफ्नो त विश्वासको प्रस्ताव दर्ज गरेको भए त्यसमा छलफल हुन्थ्यो संसदमा। तर हाम्रो अविश्वासको प्रस्ताव नै दर्ज भइसकेपछि उहाँको विश्वासको प्रस्ताव भन्ने कुरा हुँदैन, लिनु पनि भएको छैन उहाँले। त्यसले गर्दाखेरि अहिले के मात्रै हो भने हाम्रो गतिलाई गतिरोध गरिदिएको मात्रै हो, हाम्रो स्टेपलाई रोकिदिएको मात्रै हो उहाँले चाहिँ।
भनेको उहाँ त्यसमा त सफल हुनुभयो।
अनि आंशिक सफल हुनुभयो।
एउटा काम मात्र सफल हुनु।
त्यसो आंशिक सफल भन्नाले त्यस्तो पूर्ण सफल भएको छैन, किनकि हामी संसदमा अझै छलफल गर्ने बाँकी छ। बल्ल चाहिँ हामीले अविश्वासको प्रस्ताव दर्ता गरेका छौँ हिजो मात्रै। त्यसले गर्दा छलफलमा हामी अविश्वासको प्रस्तावलाई पास गराउन सक्छौँ र गराउनुपर्छ भन्ने कुरामा हामी ढुक्क छौँ।
जस्तो प्रदेशमा नेकपा माओवादी केन्द्र अब तत्कालीन अवस्थामा यहाँहरू पार्टी एकीकरण भइसके पछाडि त एउटै पार्टी बन्नु भएको थियो, नेकपा थियो, नेकपाको बहुमतको सरकार थियो, मुख्यमन्त्री शङ्कर पोखरेललाई यहाँहरूले मानिरहनु भएको थियो।
हजुर,
हिजोको दिनसम्म कुलप्रसाद केसी र सुदर्शन बराल त मन्त्री नै हुनुहुन्थ्यो।
हुनुहुन्थ्यो।
अब एकाएक चाहिँ अविश्वासको प्रस्ताव ल्याए पछाडि मात्रै मन्त्रीज्यूहरूले राजीनामा दिनुभयो, पहिले किन नछोडेको माओवादी केन्द्रले सरकार?
होइन, अविश्वासको प्रस्ताव भन्दा अगाडि हामीले चाहिँ अविश्वासको प्रस्ताव दर्ताभन्दा अगाडि उहाँहरूले रिजाइन दिइसक्नु भएको छ। त्यसकारण अब अविश्वासको प्रस्ताव दर्ता गर्नु अगाडि उहाँले रिजाइन गर्नुभयो। त्यसपछि रिजाइन गरिसकेपछि हामीले अविश्वास प्रस्ताव दर्ता गऱ्यौँ। अविश्वास प्रस्ताव दर्ता गरिसकेपछि हामीले चाहिँ विशेष अधिवेशनको आह्वानको निमित्त निवेदन हाल्यौँ। यो प्रक्रियामा गएको छ एकैचोटि।
तर पहिले त छोडेन नि त माओवादीले, एक दिन अगाडि अथवा दुई दिन अगाडि वा यत्रो समयसम्म त पहिले छोड्न सक्थ्यो नि त।
अनि यसो थियो, अनि यस्तो हाम्रो कस्तो थियो भने सकभर हाम्रो किन छोडेको नछोडेको भन्दाखेरि केन्द्रमा हामीले विश्वासको हामीले समर्थन फिर्ता लिएका छैनौँ, यहाँ पनि हामीले समर्थन फिर्ता लिएका थिएनौँ, किनकि हामी वाम गठबन्धन सकभर चलाउँ, किनभने हामी सम्माननीय प्रधानमन्त्री ओलीज्यूलाई हामीले सहयोग गर्दै जो आयौँ, अहिले पनि हामी चाहिँ केन्द्रमा हामी सहयोग गरिरहेछौँ। आफ्नो ठाउँ प्रस्ताव समर्थन फिर्ता नलिएरै उहाँले बहुमत दिइरहेछौँ। अहिले हामी चाहिँ राजनीतिक लडाइँ लडे पनि हामी शङ्कर पोखरेलसँग पनि, हाम्रो शङ्कर पोखरेलसँग पनि हामीले चाहिँ त्यस्तो केही थिएन।
तर त्यसको पछाडिको त कारण अरू होला नि त मानेज्यू।
हामी वाम गठबन्धनकै सरकार बनाऊ। मैले संसदमा पनि बोलेको छु कि चाहिँ हामी अब कहाँ गयौँ भन्दाखेरि 2074 सालको मोडेलमा हामी गयौँ, किन वाम गठबन्धन थियो हाम्रो चाहिँ। 74 सालमा हामी वाम गठबन्धनमा थियौँ। वाम गठबन्धन भइसके पार्टी फरक फरक थियो, अनि पार्टी फरक फरक भए पनि एउटा दलको समर्थनमा उहाँहरू सरकारमा हुनुहुन्थ्यो। हामी हो त्यो पोजिसनमा पुग्यौँ भनेर मैले संसद अधिवेशनमा सुरु दिन मैले त्यो भनेको थिएँ त्यहाँ चाहिँ। त्यसले गर्दाखेरि हामी वाम गठबन्धनकै सरकार चलाउँ भनेर शङ्करजीलाई हामीले भनेको हो, हाम्रो दलको नेताले पनि त्यो भनेको हो, हामी बिच छलफल पनि चलेको हो। तर राष्ट्रिय राजनीतिको चाहिँ अलिकति राष्ट्रिय राजनीतिमा ओलीजीको हटको कारणले गर्दा, ओलीजीको अहङ्कारको कारणले गर्दा, ओलीजीको चाहिँ अलिकति चाहिँ स्वेच्छाचारी र तानाशाही प्रवृत्तिको कारणले गर्दा शङ्करजी मतलब त्यो स्टेपमा जान वाम गठबन्धन सरकार टिकाइराख्न उहाँ सक्नु भएन, उहाँले चाहेर पनि सक्ने अवस्था थिएन।
अब प्रधानमन्त्री केपी शर्मा ओलीको त्यो कदम हो, तपाईँहरूलाई राष्ट्रिय राजनीतिको त्यत्रो धेरै त्यसले प्रभाव पारेको हो भने प्रदेशको हकमा त मुख्यमन्त्रीज्यूले त हामी मिलेर जाउँ, अरू प्रदेशमा जेसुकै होस् लुम्बिनी प्रदेशमा चाहिँ हामी सँगै भएर जानुपर्छ, एउटा सन्देश दिनुपर्छ त भनिरहनु भएको थियो। त्यो ओली केपी ओलीको रिस चाहिँ किन साध्नु पर्ने पोखरेलसँग, मुख्यमन्त्रीज्यूसँग?
नै मुख्यमन्त्रीज्यूले पनि भनिराख्नु भएको थियो, होइन, मुख्यमन्त्रीज्यूले पनि भनिराख्नु भएको थियो, हामीले पनि त्यो भनिराखेका थियौँ। तर राष्ट्रिय राजनीतिले त्यस्तो भनेन, राष्ट्रिय राजनीतिको कोर्सले चाहिँ त्यस्तो भनेन। त्यो नभइसकेपछि समस्या अलिक जटिल बन्न गयो। त्यसको राष्ट्रिय राजनीतिमा पर्न गएको जटिलताको गाँठोलाई फुकाउनु भन्दा पनि झन् गाँठो पार्नेतिर जो ओलीजी जानुभयो, अप्ठ्यारो पार्नेतिर जानुभयो, उहाँहरूको खास कुरा के थियो भने संसद विघटन पश्चातका संसद विघटनको विरुद्धमा उठेका जुनसुकै राजनीतिक दलहरूलाई पनि ड्यामेज गर्ने टाइपको उहाँहरू अगाडि बढ्नुभयो त्यो कोणबाट। त्यसकारण त्यसलाई हामीले अग्रगमनकारी शक्तिहरू एक ठाउँमा आएर जनतालाई निकास दिने, राष्ट्रलाई निकास दिने अनि समग्रतामा भन्नुहुन्छ भने अग्रगामी धारालाई अगाडि बढाउने सोचका साथ हामीले यो नयाँ गठबन्धन बनाउनु पर्यो। यो हाम्रो बाध्यात्मक परिस्थिति हो, यो कुनै सहज भनौँ न स्वेच्छाले गरेको परिस्थिति होइन, स्टेप होइन यो चाहिँ।
भनेको मुख्यमन्त्री पोखरेलको कारण अथवा मुख्यमन्त्री पोखरेलले गरेको अथवा नेतृत्वको यो सरकारले काम गर्न नसकेर वा यो सरकारले चाहिँ जनतालाई केही दिन सकेन भनेर विकल्प खोजिएको होइन, राष्ट्रिय राजनीतिका कारणले मात्रै खोजिएको विकल्प।
होइन, मुख्य कारण राष्ट्रिय राजनीति नै हो, किनकि मुख्यमन्त्रीसँग हाम्रो त्यस्तो नराम्रो केही पनि छैन। व्यक्तिगत रूपमा भन्नु भने मुख्यमन्त्रीसँग हाम्रो पनि रिलेसन राम्रो छ। हामी हिजोसम्म त हाम्रो मन्त्रीहरू त्यही काम गरिराख्नु भयो त, हामीले पनि हिजोसम्म समर्थन दिइराख्यौँ त, हामी हिजो मात्रै समर्थन फिर्ता गऱ्यौँ। त्यसले गर्दाखेरि उहाँ हाम्रो मात्रै व्यक्तिगत चाहनाले पनि हुन्थेन र उहाँको मात्रै व्यक्तिगत चाहनाले पनि हुन्थेन, किनकि यो चाहिँ राष्ट्रिय राजनीतिसँग प्रदेश पनि जोडिएको हुनाले राष्ट्रिय राजनीतिको मोहरीमा हामी जानै पर्थ्यो, जानुपर्ने आवश्यकता भयो।
तर
अब केन्द्रमा पनि केही अब अलिकति त्यो खालको चाहिँ जटिलताहरू बढ्दै गएका छन्, केन्द्रमा पनि सायद यो खालको मोडेल अगाडि हुनसक्छ।
अब तपाईँले भन्नुभयो यो बाध्यता आइलाग्यो, मन्त्रीज्यूहरू हिजोसम्म सँगै हुनुहुन्थ्यो, तर मुख्यमन्त्रीले चाहिँ जो मन्त्री हुनुहुन्छ उहाँहरूलाई चाहिँ बहालवाला मन्त्रीलाई नै निकाल्दै हुनुहुन्थ्यो भन्ने सूचना थाहा पाएर अविश्वासको प्रस्ताव दर्ता गरेर राजीनामा दिएको हो भन्ने कुरा छ कि।
नै त्यस्तो निकाल्नु भएको होइन, उहाँले राजीनामा दिएर ठाउँ खाली भयो, राजीनामा दिएर ठाउँ खाली भइसकेपछि माओवादीको ठाउँमा जसपालाई राख्नु भएको हो।
त्यस्तो कुरा होइन।
तर तपाईँको एकदम सहयात्री जसपाकै कारणले अविश्वासको प्रस्ताव ल्याउन रोकियो भन्दै हुनुहुन्थ्यो, तर मन्त्री पड्काउनु भयो उहाँहरूले त।
अब के गर्ने त अब होइन, अब चाहिँ होइन, यसो हो, राजनीतिमा त्यस्तो हुन्छ। मैले तपाईँले एउटा कुरा के भन्न चाहन्छु, नेपालको राजनीतिमा स्वाभिमान छैन। नेपालको राजनीतिमा स्वाभिमानी नभइसकेपछि के हुन्छ भन्दाखेरि रिमोटबाट चल्ने कुरा हुन्छ, होइन
त्यो रिमोट भनेको चाहिँ कस्तो रिमोट हो
होइन होइन, कहीँ न कहीँबाट अर्को शक्तिबाट चल्ने कुरा हुन्छ। त्यो कतै न कतै विदेशी स्वदेशी जे भए पनि अर्को शक्तिबाट चल्ने भएको हुनाले हिजो जसपा चाहिँ आफ्नो शक्तिबाट चलेर चाहिँ चारजना मन्त्री त्यहाँ भएको होइन नि।
भनेको त्यो विदेशी शक्ति वा नेपाली
जसपाले त निर्णय गरिसकेको छ नि, अविश्वासको प्रस्तावमा जाने, अविश्वासको प्रस्ताव पास गराउने, नयाँ सरकार बनाउने, नयाँ सरकारमा सहभागी हुने, मन्त्री खाने भन्ने निर्णय त हिजै भएको छ त।
कसको शक्तिले चलेर?
अनि उहाँहरूले संस्थागत निर्णय त्यसरी गर्नुहुन्छ। अनि केही सांसदहरू चोरिएर केही सांसदहरू चाहिँ दलको निर्णय विपरीत उहाँहरू जानु भनेको त कहीँ न कहीँ चाहिँ अदृश्य शक्तिको परिचालनबाट नै त्यस्तो भएको हो। यहाँ मात्र होइन, यो त केन्द्रमा पनि त्यस्तो भइरहेछ नि। जस्तै माओवादीको मन्त्रीहरू गए, माओवादीकै केन्द्रमा मन्त्रीहरू किन फर्केनन्? त्यो त अदृश्य शक्तिले चलाइरहेछ नि।
त्यही त, त्यो अदृश्य शक्ति भने के को हो त नि, त्यो त जनताले जान्न चाहन्छन् नि त।
अनि अदृश्य शक्ति हजुरलाई पनि थाहा छ, हजुरले मलाई पनि थाहा छ। अदृश्य शक्ति भन्नु भएको छैन,
तर जनतालाई भनिदिनु पर्यो नि, भनेपछि कुरा बिग्रिन्छ भन्ने डर हो।
होइन, बिग्रिन्छ भने नि भन्न आवश्यक पनि छैन, किनकि सबैलाई थाहा भइसकेपछि स्वाभाविक रूपमा सहज रूपमा बुझ्नुपर्छ त्यो कुरा चाहिँ। नेपालमा चाहिँ 2007 सालदेखि नेपाल दक्षिणतिर फर्क्यो। 2007 सालदेखि नेपाल दक्षिणतिर फर्किसकेपछि नेपाल कहिले पनि उत्तर फर्किन सकेन। नेपाल अलिकति उत्तर कोल्टे फेरेको थियो। नेपाल अलिकति उत्तर कोल्टे फेर्ने बेला दक्षिणलाई सही भएन। दक्षिणले सही नभएपछि साउथ ब्लकले यस्तो गरिदियो।
भनेको अहिले पनि त्यही हो, दक्षिणकै प्रश्नभन्दा भारत हो।
साउथ ब्लकै हो, सिधा सिधा एक त्यो जोसुकै होस् साउथ ब्लकै हो त।
अब जस्तो तपाईँले भने जस्तो केही सांसद भन्दा पनि बहुमत सांसदै गए जसपाको, त्यसमा चाहिँ तपाईँहरूले रोजेको मन्त्रालय दिन नसक्ने परिस्थिति सिर्जना भएर उहाँहरू त्यहाँ जानुभयो भन्ने पनि एउटा तर्क छ कि,
होइन, रोजेको मन्त्रालय, पहिलो कुरा हामीले मन्त्रालय बाँडफाँड गरेकै थिएनौँ। हामी त राजनीतिक सहकार्य गर्ने, दल गठबन्धन गर्ने, नयाँ सरकार बनाउने, त्यसपछि हामी कार्यविभाजन गर्ने भनेका थियौँ। त्यस्तो चाहिँ हामीले त्यस्तो फलानाले यो मन्त्रालय, फलानाले यो मन्त्रालय भनेर हामीले भनेका थिएनौँ। हामीले त के मात्रै हो भने अहिलेको चाहिँ अब अहिलेको वर्तमान सरकारको विकल्पमा हामीले अग्रगामी शक्तिहरूको नयाँ सरकार बनाऊ, जो प्रतिगमनको विरुद्धमा लड्ने शक्तिहरूको चाहिँ एउटा गठबन्धन बनाऊ, त्यसको अनुसार अगाडि बढाउँ भने हो त्यो त। त्यसले गर्दाखेरि हामीले अब मन्त्रालय के पाउने के नपाउने, उहाँहरूले भनिरहेको नदिएको भन्ने त्यो कोर्समा हामी पुगेकै थिएनौँ।
भनेको खालि अविश्वासको प्रस्ताव ल्याएर यो सरकार ढाल्नै पर्छ भन्नेमा मात्रै तपाईँहरू एकमत हुनुहुन्थ्यो।
होइन, यो सरकार ढाल्ने मात्रै नयाँ सरकार बनाउने भनेर हामीले वैकल्पिक मुख्यमन्त्रीको नाम पनि दिइसकेका छौँ नि। माननीय कुलप्रसाद केसीको नेतृत्वमा सरकार बनाउने भनेर स्पेसल दिइसकेका छौँ।
तर तपाईँहरूले प्रस्ताव त गर्नुभयो, उहाँ आन्तरिक मामिला मन्त्री हुनुहुन्थ्यो, एउटा शक्तिशाली मन्त्री नै हुनुहुन्थ्यो, अब मुख्यमन्त्री भित्तामा मात्रै हुने होला भनेर सामाजिक सञ्जालमा टिप्पणी आउन थालेछ
अनि यस्तो हो, यो भित्ते राजनीति भन्ने कुरा पहिला पनि हुन्थ्यो, अलिअलि यो 64-65 पनि भएको थियो। जुन बेला चाहिँ हामी जनयुद्धबाट हामी शान्ति प्रक्रियामा हामी आएको थियौँ, त्यस बेलामा पनि हाम्रो चाहिँ अब पार्टी अध्यक्ष तत्कालीन सुप्रिम कमान्डर हाम्रो अध्यक्ष कमल प्रचण्डलाई पनि हामीले राष्ट्रपति, कार्यकारी राष्ट्रपतिको रूपमा अगाडि सार्दा सबैले भित्ते राष्ट्रपति पनि भन्थे, त्यो स्वाभाविक कुरा हो। अहिले पनि अब भित्ते भन्ने कुरा गर्लान्, त्यो स्वाभाविक कुरा। तर राजनीतिमा के हो भने अगाडि पछाडि हुन्छ, राजनीतिमा दायाँ बायाँ हुन्छ, तर हामीले हाम्रो प्रस्तावलाई दृढतापूर्वक पास गराउनुपर्छ र पास गराउँछौँ, पास गराएरै छोड्छौँ भन्ने कुरामा त हामी चाहिँ हाम्रो तिन दलको फेरि बैठक बस्छौँ। तिन दलको बैठक बसिसकेपछि तिन दलका नेताहरूले कमिटमेन्ट जाहेर गर्नुभयो। हिजो पत्रकार सम्मेलन भयो। पत्रकार सम्मेलनमा चाहिँ हामी 2 बजे पत्रकार सम्मेलन संसद सचिवालय हाम्रो संसदीय दलको कार्यालयमै गऱ्यौँ। त्यहाँ चाहिँ अब माननीय संसदीय दलका नेताहरू अब कुलप्रसाद केसी अनि नेपाली काङ्ग्रेसको तर्फबाट चाहिँ दल नेता हाम्रो चाहिँ मान्यज्यू
वीरेन्द्र कनोडिया।
वीरेन्द्रजी, त्यसपछि आएर उतातिर हाम्रो चाहिँ सहसरामजी, उहाँहरूले पनि कमिटमेन्ट जाहेर, तिनै दलको तर्फबाट कमिटमेन्ट जाहेर भइसकेको छ हाम्रो।
अब त्यो त प्रतिबद्धता त जाहेर भयो, यहाँले अविश्वासकै प्रस्ताव ल्याउनु भयो, त्यसमा कुनै दुई मत रहेन। तर अब चारजना सांसद जो चाहिँ यहाँहरूले लामो समयदेखि खास गरेर अङ्कगणित पनि प्रधान हो नि त, अङ्कगणितको हिसाबले त अङ्कगणितै हो।
होइन, संसदीय व्यवस्था अङ्कगणितै हुने रहेछ,
किन भन्दा अहिले नेपाली कङ्ग्रेस र माओवादी केन्द्र, तपाईँहरूले त दुईजना माओवादी केन्द्रका सांसदलाई एमाले प्रवेश गर्नुभयो भनेर यहाँहरूले त्यो सांसद पदै खाइदिनु भयो,
खाएको होइन, उहाँहरू आफैले दल त्याग गरेका हुन्, हामीले खाएको होइन।
दल त्याग गरे पनि तपाईँहरूले त।
कानुनले खाएको त, हामीले कहाँ खाएन? कानुनले दल त्याग गर्दा बित्तिकै कानुनले खाइदिइहाल्छ नि।
तर तुलाराम घर्ती मगर चाहिँ प्रमुख सचेतक भइसके पछाडि अलिक बढी कडा खालको कदम चाल्नुभयो भन्ने पनि छ नि त।
त्यो त कानुनले अब दलको प्रमुख सचेतकले चिठी लेख्नुपर्छ भन्ने कानुनमा व्यवस्था भए अनुसार अब एउटा जो प्रमुख सचेतक छ त्यसले त चिठी त लेख्नै पर्थ्यो त, जो
त्यही त, दुईजना सांसद तपाईँहरूको घट्यो, अथवा तपाईँहरू चाहिँ अर्को दलमा गएपछि किन राख्नु पर्यो र घटाउनु पर्यो भने घटाउनु भयो।
घट्यो अनि त्यो त स्वतः चाहिँ अब हटाउनु पर्थ्यो, घटाउनु पर्थ्यो, घट्थ्यो, कानुनले नै घटाउँथ्यो त्यो।
त्यो आधारले हेर्दाखेरि त अहिले दुईटा दल मुख्य साझेदार भनेको माओवादी केन्द्र र नेपाली कङ्ग्रेसको त्यो अङ्क जोड्दाखेरिमा अहिलेको एमाले जो नेतृत्वको मुख्यमन्त्री हुनुहुन्छ उहाँ त त्यो तपाईँहरूको भन्दा त उहाँहरूकै मत धेरै छ।
हजुर, हो हो हो, छ।
सांसदको हिसाबले?
यस्तो हुन्छ, अब उहाँ बढी नै हुनुहुन्छ, उहाँ बहुमतमै हुनुहुन्छ, त्यसो भए हामी चाहिँ अब के भयो त, अब बहुमतमा भइराख्नुभयो, हाम्रो चाहिँ अविश्वासको प्रस्तावलाई उहाँले सफल हुन दिनु भएन भने उहाँलाई नै मुख्यमन्त्री मानौँला, के ठुलो कुरो भयो त? राजनीतिमा त्यस्तो हामी प्रतिपक्षमा बसौँला, के भयो त?
तर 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 राजनीतिमा त फेरि नैतिकता भन्ने चिज पनि त होला नि त।
होइन, हामी नैतिकताको आधारमै हामी के गरौँला त भनेर प्रतिपक्षमा बसेर उहाँलाई सहयोग गरौँला नि त, के भयो त?
फेरि
सरकार उहाँकै चलिराख्ला। तर हामी त्यो के भने हो भने हामीले यो अविश्वासको प्रस्तावलाई जसरी पनि पास गराउँछौँ, अविश्वासको प्रस्तावलाई हामी जसरी पनि सफल बनाएर छोड्छौँ र माननीय कुलप्रसाद केसीको नेतृत्वमा अहिले चाहिँ नेपाली कङ्ग्रेस, जसपा, माओवादीको चाहिँ नयाँ सरकार बनाएरै छोड्छौँ र बनाउने हो भन्ने कुरा हामी यो वैशाखभित्रै बनाउनुपर्छ भन्ने मात्रै हामी कमिटमेन्ट, हामी प्रतिबद्धता दिइरहेको छौँ।
कसरी बन्छ नि भनेको अङ्कगणित त पुग्दैन नि त।
बनाउने हो, बनाउने हो, बनाउन सकिन्छ
भनेको तपाईँहरू पनि सांसद चोर्नुहुन्छ,
नै, त्यस्तो हुन्न। त्यस्तो त कसैलाई कसैले मान्छेले कसैले चोर्न सक्छ? चिज वस्तु निर्जीव वस्तुले पो चोर्ने हुन्छ
तर अङ्क नपुगेपछि त के गर्ने? के चोर्न पर्यो कि अर्को दललाई फुटाल्न पर्यो?
होइन? त्यो त यस्तो हुन्छ नि, त्यो शङ्कर पोखरेल भित्रै भएका, शङ्कर पोखरेलसँग रहेका अहिलेका चाहिँ मान्यज्यूहरू जो हुनुहुन्छ उहाँहरू फिर्ता हुन पनि सक्नुहुन्छ। जस्तै अहिले चाहिँ तपाईँको हिजो दलले निर्णय गरेको छ तपाईँहरू फिर्ता हुनुहोस् भनेर भनेको छ, उहाँहरू फिर्ता हुन पनि सक्नुहुन्छ नि। त्यो त सम्भावनाको, राजनीतिमा सम्भावनाको खेल भइरहेको छ नि। उहाँहरू चारजना मान्यज्यूहरू आउनुभयो भने स्वाभाविक रूपमा सफल भइहाल्छ, फर्किनुभयो भने। हामी पहिलो अवसर पनि पहिलो अवसर उहाँहरूले हामीले दिएका छौँ, हामी चाहिँ ल फर्किनुहोस् भनेर दलले हिजो नै उहाँहरूको दलले चाहिँ अब मतलब सूचना जारी गरिसक्यो उहाँहरूलाई चाहिँ।
फर्किनु होला त भने
त्यसले गर्दा सम्भवतः हामी उहाँहरू फर्किनुहुन्छ भन्ने लाग्छ राजनीति इमान्दारितापूर्वक। यदि फर्किनु भएन भने नि थुप्रै सम्भावनाहरू हुन्छ नि राजनीतिमा त,
भनेको तपाईँहरू अरू कुनै विकल्पमा जानुहुन्छ।
कुनै विकल्पमा जान्छौँ नि हामी।
अब अहिले चाहिँ पछिल्लो समय राजनीतिक विषयले चाहिँ यो संसद विघटनदेखि अहिलेसम्म आम नागरिकहरूको जनजीवनमा पनि यो राजनीतिले प्रत्यक्ष प्रभाव पार्यो। दुई तिहाईको कम्युनिस्ट नेतृत्वको सरकार हुँदा हुँदै अहिले नेकपा माओवादी केन्द्र कङ्ग्रेसलाई नेतृत्व दिएर अथवा कङ्ग्रेसका प्रधानमन्त्री बनाउनु पर्ने, कङ्ग्रेसलाई अन्य विभिन्न सङ्घ संस्थाहरूमा पनि नेतृत्व दिएर तपाईँहरू चाहिँ केपी ओली विरुद्ध खनिनु भएको छ। यस्तो परिस्थिति कसरी सिर्जना हुन्छ?
होइन, यो यस्तो होइन, यस्तो होइन, बाहिर दृश्यमा त्यो देखिएको छ केपी ओली विरुद्ध।
यो कल्पना गर्नुभएको थियो तपाईँले?
अब किनभने यो केपी ओली भनेको चाहिँ नेपालको एउटा व्यक्ति मात्र होइन, नेकपा एमालेको अध्यक्ष हुनुहुन्छ उहाँ चाहिँ अब यो देशको सम्मान्य प्रधानमन्त्री हुनुहुन्छ। त्यसकारण सम्मान्य प्रधानमन्त्रीज्यूको प्रवृत्ति खराब छ, खराब हुँदै गयो। सम्मान्य प्रधानमन्त्रीज्यूले देशलाई डामाडोल बनाउनु भयो, सम्मान्य प्रधानमन्त्रीज्यूले कम्युनिस्ट आन्दोलनलाई ध्वस्त पार्नुभयो, सम्मान्य प्रधानमन्त्रीज्यूले यो सङ्घीय शासन प्रणालीलाई अस्वीकार गर्नुभयो, उहाँले चाहिँ रिजेक्टै गर्न खोज्नु भएको छ। सम्मान्य प्रधानमन्त्रीज्यू कहिले पनि हिजो चाहिँ 62-63को जनआन्दोलनमा उहाँ सहभागी हुनु भएन भनेर दुनियाँ जनताले भनिराखेका छन्। त्यसले गर्दाखेरि उहाँ यो सङ्घीय शासन प्रणालीको पक्षमा पनि होइन, उहाँ यो गणतन्त्र नेपालको पक्षमा पनि होइन। त्यस कारणले गर्दा अग्रगामी शक्तिहरूले यो शासन प्रणाली ल्याए र पश्चगामी शक्तिको चाहिँ आडमा अब अहिलेको शासन व्यवस्था सम्माननीय प्रधानमन्त्रीले जो चलाइराख्नु भएको छ त्यो बेठिक छ, त्यसको विरुद्ध जानुपर्छ भनेर त हामीले राजनीतिक रूपमा त हामीले जनताको बिचमा त भन्नै पर्थ्यो र नयाँ विकल्प सरकारलाई दिनै पर्थ्यो, राज्यलाई दिनै पर्थ्यो। त्यसकारण हामीले अहिले विकल्प खोजिराखेको कुरा हो। त
भनेपछि प्रवृत्तिको विरोधमा तपाईँहरू हुनुहुन्छ।
प्रवृत्तिको विरुद्ध, कुनै व्यक्ति विशेषको विरुद्ध होइन नि त।
अब चाहिँ नेपाली जनताले अब लुम्बिनी प्रदेशको सरकार फेरियो अरे, माओवादी केन्द्रको नेतृत्वमा सरकार बन्यो भने पनि मुख्यमन्त्री शङ्कर पोखरेलले भन्दा के नै फरक काम गर्नुहुन्छ यहाँहरूले? के नै फरक हुन्छ?
होइन, यस्तो हो, यसमा कुनै व्यक्ति विशेषले के चकाचौध गर्ने भन्ने कुरा होइन। अब हिजो हामी शङ्कर पोखरेलले पनि एक्लै 3 वर्षसम्म एक्लै गर्नुभएको होइन, हामीले पनि सहयोग गरे हो, हाम्रो पनि त्यसमा योगदान छ, हामी पनि सत्तापक्षका सहयात्री हौँ। माओवादीको सहयोग बिना उहाँले गर्नुभयो भन्ने होइन, हामीले सहयोग गरेरै उहाँले गर्नुभएको हो। सम्मान्य माननीय मुख्यमन्त्रीज्यूले हामीले ज्यान फालेर काँध थापेरै बोकेर हिँडेकै हो, त्यसकारण उहाँले काम गर्नुभयो। उहाँको प्रतिनिधिको रूपमा निर्वाचन क्षेत्रमा गएर हामीले काम राम्रैसँग गरेकै हो। हाम्रो राम्रो काम गरेपछि उहाँले श्रेय मुख्यमन्त्रीले लिनुपर्छ। त्यसले गर्दाखेरि मुख्यमन्त्रीले मात्रै यत्रा वर्ष गरे भन्ने होइन, मुख्यमन्त्रीको टिमले गर्यो, मुख्यमन्त्रीको दलले गर्यो, मुख्यमन्त्रीको सत्ता पक्षका सांसदहरूले गरे र मुख्यमन्त्रीका सबै सहयात्रीहरूले गरे भन्ने कुरा बुझ्नु पर्यो नि त।
तर तपाईँहरूलाई त त्यो चुनौती त हुन्छ नि त फेरि। त्यो त तपाईँहरू पहिला चाहिँ मुख्यमन्त्री शङ्कर पोखरेल नै 5 वर्षको लागि चाहिँ उहाँ नै मुख्यमन्त्री हो भनेर तपाईँले अघि आफैले भन्नुभयो नि त, काँधमा बोकेर हिँडेकोलाई अनि फेरि पछारिदिने, बिचैमा ल्याएर छोडिदिने।
हो त होइन, राष्ट्रिय राजनीतिमा यस्तो फेरबदल नआइदिएको भए हिँडेको होइन, पछारेको होइन, उहाँले लात हान्नुभएको। जसले काँडमा चाहिँ बोकेर हिँड्यो त्यसैले लात, माथिल्लो तलामा गइसकेपछि लात हान्ने चलन हुन्छ नि नेपालमा त। जस भर्याङ बनेर जसले माथि चढायो त्यसैले भर्याङलाई नै फालिदिने चलन त नेपालको राजनीतिमा छ त।
तर उहाँले त्यसो त गर्नुभएको थिएन, म त मिलाएरै लाने हो बस भन्नुभएको थियो नि त।
मैले भने उहाँले गर्नु भएन, तर उहाँको दलले त गर्यो नि त। उहाँको चाहिँ सम्मानीय प्रधानमन्त्री उहाँले चाहिँ अब केपी शर्मा ओलीले गर्नुभयो नि त। माओवादीले नेस्टा नामज गर्नुपर्छ, माओवादीले सिद्ध्याउनुपर्छ, माओवादीले जङ्गलका जङ्गलै सिद्ध्याउने, सदनका सदनै सिद्ध्याउने, सडकका सडकै सिद्ध्याउने, माओवादीले यो देशबाट बढार्ने रणनीति र ओलीले ल्याउनु भएको छ नि।
उहाँ
अनि त्यो ओलीकै विश्वास पात्रको रूपमा मुख्यमन्त्री हुनुहुन्छ
भनेपछि यो सबै डिजाइन नै उहाँले गरेको भन्ने तपाईँहरूको आरोप हो।
होइन? त्यो आरोप भन्दा पनि त्यो त घटनाक्रमले त्यही पुष्टि गरेको छ त। घटनाक्रमले ल ओलीले संसद विघटन गर्नुहुन्न भनेर हामीले भनिरहँदा मुख्यमन्त्रीले संसद विघटन गर्नु हुन्छ भन्नु किन भन्ने?
तपाईँहरूले पनि प्रचण्डले जे भन्नुहुन्छ त्यही भन्नुहुन्छ नि त
अनि प्रचण्डको कुरा होइन, देशमा चाहिँ संसद विघटन गर्न गलत थियो भन्ने कुरा जनताले भनेको छ त, हामीले भने हो र प्रचण्डले भने हो र त। त्यसकारण 5 वर्षको लागि दिएको जनमतलाई विघटन गर्ने प्रधानमन्त्री कस्तो प्रधानमन्त्री हुन्छ? 5 वर्षको लागि जनताले जनमत दिएका छन्, कम्युनिस्ट जनमत दिएका छन्। देख्नु होला नेपालमा कम्युनिस्ट जनमत आजको अबदेखि कहिले पनि बहुमतमा आउँदैन। यो ओलीको कारणले आउँदैन। ओलीको कारणले गर्दा चाहिँ कम्युनिस्ट बदनाम भए, ओलीको कारणले गर्दा चाहिँ कम्युनिस्ट पार्टी चाहिँ ध्वस्त भयो, ओलीको कारणले गर्दा कम्युनिस्ट जनताहरू चाहिँ निराश भए। अनि चाहिँ ओलीलाई टेकाइराख्ने, अनि त्यही ओलीलाई बोकेर हिँड्ने चाहिँ शङ्कर पोखरेललाई हामीले टेकाइराख्ने, बोकिराख्ने।
भनेको अब।
हामीले शङ्कर पोखरेल व्यक्तिगत सरकारको विषय भएन, हामीलाई चाहिँ ओलीसँग व्यक्तिगत सरकार विषय भएन। उहाँहरूले सिस्टम ड्यामेज गर्न खोज्नु भएको छ, उहाँहरूले राजनीतिक प्रणाली ड्यामेज गर्न खोज्नु भएको छ उहाँहरूले।
तर त्यो सङ्घीय प्रणालीमा पो त्यो होला, प्रदेशमा त त्यसो होला नि त।
होइन, यो प्रदेश भनेकै सङ्घीय शासन प्रणालीको महत्त्वपूर्ण पक्ष हो त। अहिले नेपालको सङ्घीयताको सबभन्दा महत्त्वपूर्ण पक्ष भनेको प्रदेश हो। स्थानीय तह त हिजो पनि त थिए, केन्द्र त हिजो पनि त थियो। सबभन्दा सङ्घीयताको मूल मुटु भनेको प्रदेश हो। प्रदेशलाई कोल्याप्स बनाउने काम चाहिँ केपी शर्मा ओलीले गर्दै हुनुहुन्छ। त्यसको विरुद्ध हामी नलाग्ने। उहाँले अहिले के भन्दै हुनुहुन्छ भने अब चाहिँ संसद विघटन फेरि पनि हुनसक्छ भन्ने सङ्केत पनि उहाँले दिइराख्नु भएको छ। त्यो अहिले पनि उहाँले हतारमा चाहिँ माथि अधिवेशन रोकिदिनु भयो। अब चाहिँ भनेपछि संसदलाई बैरीको किल्लाको रूपमा बुझ्न थाल्नुभयो नि त उहाँले त। त्यही संसदले उहाँलाई प्रधानमन्त्री बनाउनु भयो, अनि त्यही संसदले उहाँले बैरीको किल्लाको रूपमा बुझेपछि अनि के हुन्छ त्यो कुरा? अनि आफूलाई जन्म दिने आमालाई मार्ने, अनि आफूलाई जन्म दिने आमालाई हत्या गर्ने हत्यारा छोरा भयो भने त छोराको रूपमा बुझ्नु पर्छ त्यसलाई
त्यो त त्यसको लागि त संसदको फेस गर्छु मैले, प्रधानमन्त्रीले त त्यो पटक पटक भनिरहनु भएको छ, तर तपाईँहरू त अविश्वासको प्रस्ताव ल्याउन पनि सक्नु भएको छैन।
होइन? संसदको सुन्नुहोस् न, संसदको फेस गर्छु त भन्नुभयो उहाँले, तर संसदलाई विघटन गरेपछि उहाँले नैतिकताको आधारमा उहाँले राजीनामा दिनु पर्थ्यो।
केन्द्रको हकमा कुरा गर्दा
आफूले गरेको विघटन गरेको संसद पुनर्ताजगी भएपछि, आफूले मारेको आमा जिउँदो भएपछि उहाँ त्यो घरमा बस्न हुन्थेन। अनैतिक मान्छे हो नि केपी शर्मा ओली त।
कसरी अनैतिक हुने?
किन कस्तो कुरा?
उहाँहरूले त संसदको फेस गर्छु, संसदमा तपाईँहरूले अविश्वासको प्रस्ताव ल्याउनुहोस् भनिरहनु भएको छ त।
ल, संसदीय प्रणालीमा आफूले विघटन गरेको संसद पुनर्ताजगी भएपछि स्वत आफू सिद्धिनु पर्दैन, आफूले ठाउँ छोडिदिनु पर्दैन। अनि ल त्यही पार्टीभित्र, त्यही एमाले भित्र के ओली बाहेक कोही प्रधानमन्त्री हुने बन्ने हैसियत छैनन्? उहाँभन्दा मुनिका ऱ्याङ्किङमा मान्छेहरू कोही छैनन् प्रधानमन्त्री हुने? ल माओवादीको प्रधानमन्त्री नहुने ल भयो, ल ओली अर्को माओवादीको भित्र पनि अझ भएन भनेर ल एमाले भित्रकै होस्, एमाले भित्रको माधव पक्षको उहाँले विश्वास भएन, ल ओलीकै पक्षको प्रधानमन्त्री बनाउने, ल सुभाष चन्द्र नेमाङलाई प्रधानमन्त्री दिएर छोड्दै हुन्न, शङ्कर पोखरेललाई प्रधानमन्त्री दिएर छोड्दै हुन्न, एबिसी ईश्वर पोखरेललाई प्रधानमन्त्री दिएर छोड्दै हुन्न, प्रदीप गेवाललाई प्रधानमन्त्री दिएर छोड्दै हुन्न। उहाँले नै चलाइरहनुपर्छ भन्ने केही जरुरी छ? अरूको क्षमता छैन। त्यसकारण उहाँको तानाशाही त दलभित्र नि त देखिएछ त। देशमा त तानाशाह भयो भयो, दलमा त उहाँको तानाशाह भयो त। उहाँले माथि सङ्घीय शासन प्रणालीलाई बिगार्नुभयो, प्रदेश पनि त उहाँले बिगारिराख्नु भएको छ, कर्णालीमा बिगारिदिनु भयो, सारा दुनियाँ भड्काइदिनु भयो, पूर्वतिर बिगारिदिनु भयो, सारा देशै गिजोल्न थाल्नु भएको छ उहाँले। भनेपछि उहाँ जतिको सङ्घीयताको विरोधी नेपालको प्रधानमन्त्री भएपछि सङ्घीयताको सबभन्दा दुर्भाग्य त यही त हुन्छ।
अब चाहिँ लुम्बिनी प्रदेशमा केन्द्रित हौँ, किनकि राष्ट्रिय राजनीतिले प्रभावित पारेकै कारणले तपाईँहरू अविश्वासको प्रस्ताव ल्याउनु भएको छ।
हो हो, एकदम एकदम एकदम
अब लुम्बिनी प्रदेशमा चाहिँ अब सरकार परिवर्तनको विषय त एउटा पाटो रह्यो नै, अब संसद पनि अहिले अधिवेशन अन्त्य भएको छ, यहाँहरूले विशेष अधिवेशनको माग गर्नु भएको छ।
हजुर। अधिवेशन
यद्यपि
पनि अब जो त्यति चाँडै अन्त्य हुन थिएन। अविश्वासको प्रस्ताव आउँछ भन्ने मुख्यमन्त्रीजीले कताबाट सुराग पाउनुभयो। त्यसपछि उहाँले जबरजस्त त्यो कुनै सल्लाह नगरिकन उहाँले झ्यापझिपै चाहिँ छापमार शैलीमा उहाँले चाहिँ उ गरिदिनु भयो, सिफारिस चढाउनु भयो।
तपाईँहरूले हस्ताक्षर गर्दै हुनुहुन्थ्यो, फेरि तपाईँहरूले अविश्वासको प्रस्तावको लागि हस्ताक्षर सङ्कलन गर्न थाल्नुभयो, उहाँले अन्त्य गरिदिनु भयो,
होइन, त्यस्तो थिएन। हामी होइन, हामीले के गर्दै थियौँ भने हामीले गठबन्धन सरकार बनाउने भन्ने हाम्रो सल्लाह थियो, त्यो सिधा सिधा कुरा थियो, त्यो दुई मात्रै थिएन। त्यसमा चाहिँ तीन दलको चाहिँ हामी सरकार बनाउने हो भन्ने नै थियो। त्यस कारण यिनीहरूले कुनै पनि दिनमा अविश्वास प्रस्ताव पेश गर्छन् भनेर अब उहाँले चाहिँ संसद विघटन गरिदिनु भयो,
विघटन भन्दा नि अधिवेशन अन्त्य गरिदिनु भयो।
भने अधिवेशन, अब अधिवेशनको चाहिँ अन्त्य गरिदिनु भयो, बलाटै गरिदिनु भयो भन्नुपर्छ। अब चाहिँ उहाँले जबरजस्ती गर्दै आयो त।
अब चाहिँ आम जनताले चाहिँ के आशा गर्ने कि त नेताहरूबाट के हुन्छ? खालि यो जुन खालको घृणित खालको गतिविधि देखिरहेको छ, एकले अर्कोलाई सिद्ध्याउने गरेर राजनीतिक दलका नेताहरू लागि पर्नु भएको छ, यो हेर्दाखेरिमा त नागरिकहरू त बेचैन छन् नि।
हो, मैले यही कुरा हजुरसँग भन्छु, एकदम राम्रो प्रश्न हो यो।
कसको कारणले देश बर्बादीमा गइरहेछ, कसको कारणले प्रदेश बर्बादीमा गइरहेछ, कसको कारणले जनता निराश भएका छन्, कसको कारणले कार्यकर्ता निराश भएका छन्, यो कुरो हो, यही कुरा खोज्ने हो। हामीले यहीँनिर बुझिरहे, हामीले यही कुरा बुझाउन सकेका छैनौँ सायद जनतालाई। हामीले विकल्प किन खोज्या हो भन्दाखेरि ओली जस्तो तानाशाह, ओली जस्तो 21औं शताब्दीको जङ्गबहादुरलाई नेता मान्नु नै नेपाली जनताको लागि दुर्भाग्य साबित हुन गयो।
तर जनताले भन्दा तपाईँहरूले बनाएको हो नि त, तपाईँका दलले बनाएको होइन भनेको के?
होइन, त्यो त हामी त चुनावमा भाग लियौँ, चुनावमा भाग लिइसकेपछि अब दलको नेता अब एमालेको अध्यक्ष उहाँ हुनुहुन्न रहेछ, दलको नेता उहाँ भएपछि संसदीय दलको नेता अब अर्को कोही राखिदिएको भए पनि हुन्थ्यो, अब ओली नै बन्नुभयो। संसदीय दलको नेता ओली बनिसकेपछि स्वाभाविक रूपमा अब संवैधानिक प्रावधान अनुसार दलको नेता जो छ त्यही प्रधानमन्त्री बन्ने हुन्छ। त्यसकारण अब हामी पार्टी एकता भइसकेपछि एउटै पार्टी एकता हुने संयुक्त वाम गठबन्धन आयौँ, आइसकेपछि लौ त नि अब चाहिँ प्रधानमन्त्री चलाउनुहोस् भनेर एउटा राजनीतिक सहमतिको आधारमा उहाँले प्रधानमन्त्री चलाइयो। यति निकृष्ट, यति अपराधी, यति बेइमानी हुनु होला भन्ने त हामीलाई त अनुमानै थिएन नि, भोगेर नै थाहा भयो।
प्रचण्डले सबभन्दा विश्वास गर्नुभयो, प्रचण्डले पार्टी एकता गर्नुभयो
होइन, प्रचण्डको समस्या के हो भने प्रचण्डको समस्या सबभन्दा विश्वास, छिटो विश्वास गर्ने हो। उहाँले छिटो विश्वास गर्नुभयो, कम्युनिटी हिसाबले गर्नुभयो। साँच्चै भन्ने हो भने कम्युनिस्ट आन्दोलनको नेताको रूपमा भन्नुभयो। वास्तवमा भने ठुलो पार्टीको कम्युनिस्ट आन्दोलनको नेता दलको हैसियतले उहाँले सम्माननीय प्रधानमन्त्रीलाई उहाँले अगाडि सार्नुभयो। आफूले पाएको ढाई ढाई वर्षको चाहिँ हिसाब किताब पनि उहाँले प्रचण्ड फेरि ओलीले नै बुझाइदिनु भयो। अनि सबै गर्दा गर्दा प्रचण्डले सेक्रिफाइस गर्दा गर्दा, त्याग गर्दा गर्दा, सारा दुनियाँ गर्दा गर्दा फेरि पनि प्रचण्डमाथि पनि हमला जो भयो, त्यस कारणले गर्दाखेरि यो दुर्भाग्य बेहोर्नु पर्यो।
भनेको यो अहिलेको परिस्थिति सिर्जना हुनुमा त
त्यसो मैले भन्न खोजेँ, जनता निराश हुँदै जाने कुरा जनता शासकको खराबीको कारणले गर्दा जनता निराश हुन्छन्, शासकको खराबीको कारणले गर्दा जनता निराश हुन्छन्।
त्यही त त्यो शासक
शासन सत्तामा बस्ने शासक, मूल शासक जो छ, शासकमा अनि मूल नेतृत्वमा बस्ने जो छ, त्यसको कारणले गर्दा जनता निराश हुन्छन्।
जस्तो त्यो शासक हुनुमा त माओवादी केन्द्रका पनि थिए,
हो, हामीले बनायौँ, हामीले गल्ती गऱ्यौँ नि त्यसो भने त हामीले त अझै समीक्षा के जानु, ओली जस्ता बेकुफलाई हामीले चाहिँ मूर्ख मान्छेलाई नेपालको सम्मानीय प्रधानमन्त्री बनाउनु भनेको त नेपालको त दुर्भाग्य हो भन्ने कुरा त अहिले दुनियाँले बुझेको नि।
तर तपाईँहरूलाई त्यस्तो लाग्यो हो, तपाईँहरू विपक्षी दलले त्यो भन्दै हुनुहुन्छ भने केपी ओलीको समर्थन पनि त छ नि त।
उहाँले आफ्नै पार्टी, उहाँले त आफ्नै पार्टी एमाले सिद्ध्याउनु भयो, उहाँले आफ्नै पार्टी माओवादीले त बाहिर फाल्नुभयो, उहाँले आफ्नै एमाले पनि सिद्ध्याउनु भयो।
फेरि
उहाँले त एमाले भित्रका वैचारिक नेताहरूमाथि हमला गर्नुभएको छ।
केपी ओलीका समर्थकहरूले त
उहाँले माओवादी मात्र होइन, एमाले भित्रको वैचारिक नेतामाथि, सैद्धान्तिक नेता, इमान्दार नेतामाथि त्याग तपस्या बलिदानका साथ एमाले बनाउने साथीहरूमाथि डन्डा बर्साउनु भएको छ उहाँले।
अनि आफ्नै नेतृत्वको सरकार, सुन्नु न,
अनि आफू बाहेक, सुन्नुहोस्, आफू बाहेक अरू कुनै पनि मान्छेले निर्णय गर्न दिनुहुन्न उहाँले भने योभन्दा तानाशाह के हुन्छ भन्नुहोस् त। भने यस्तो पतमूर्ख मान्छे भएपछि देश बिग्रिन्न, जनता निराश हुन्न, देश बर्बादीमा जाँदैन। हो, ठिक त्यस्तो स्टेपलाई ठिक हो, त्यस्तो स्टेपलाई हुबहु लागू गर्ने हाम्रो मुख्यमन्त्रीको बदमासी होइन
अनि सुन्नु न, जस्तो यसमा चाहिँ आफ्नै पार्टीको अध्यक्ष प्रधानमन्त्री भइरहेको बेलामा
हो।
अनि विपक्षी दलले भन्दा बढी चाहिँ दुध कारेपछि अनि प्रधानमन्त्रीले त्यो गर्नु स्वाभाविक हो भनेर भन्छन् के
अनि किन होइन, गलत काम गरेपछि गलत गर्यो भन्न पर्दैन। कम्युनिस्टहरू के हो भने गलतलाई गलत भन्ने, सहीलाई सही भन्ने, ठिकलाई ठिक भन्ने, बेठिकलाई बेठिक भन्ने कम्युनिस्टहरू। त्यसकारण कम्युनिस्ट हुनुको नाताले यो बेठिक भयो, यो सच्याउनुहोस् भन्न पर्दैन। दलको काम के हुन्छ, दलले बनाएको प्रधानमन्त्रीलाई दलले भन्न पाउँछ कि पाउँदैन? ल, त्यसको ठाउँमा ओलीको ठाउँमा प्रचण्डै प्रधानमन्त्री भयो भने त ओलीले त भन्नुहुन्थ्यो नि, प्रचण्डजी तपाईँले यो यो गल्ती गर्नुभएको छ, यो यो मिस्टेक भएको छ, पार्टीको कार्यदिशा यो हो, चुनावी घोषणापत्र यो हो, प्रचण्ड कहाँ गरिरहनु भएको छ त तपाईँ भने त उहाँले त भन्न पाउनुहुन्थ्यो त दादा। त्यसकारण त्यो ठाउँमा ओली हुनुहुन्थ्यो, ओलीले बनाइ पाउनुभयो। त्यसकारण अहिले के हो भने दलको घोषणा विपरीत, चुनावी घोषणा विपरीत, दलीय सहमति विपरीत, अनि संविधान विपरीत। उहाँले त संविधानै मान्न छोड्नुभयो नि। अध्यादेशबाट सारा दुनियाँ चाहिँ अध्यादेशबाट गर्नु, अहिलेको जति पनि नियुक्ति भयो अध्यादेशबाट गर्नुभएको छ उहाँले चाहिँ। भनेपछि उहाँले के हो, स्वेच्छाचारी। यस्तो त वीरेन्द्र पनि थिएन कि हिजो त, यस्तो त वीरेन्द्रै थिएन,
भनेको राजा वीरेन्द्र पनि थिएनन् भन्ने तपाईँहरूको भनाइ।
राजा वीरेन्द्रै थिएन नि हिजो, यस्तो त डेमोक्रेटिक टाइपको थियो। त्यही राजा वीरेन्द्र डेमोक्रेटिक टाइपको हुनाले ऊ सिद्धिनु पर्यो। त्यसै गरी मैले भन्न खोजेको के भने नेपालमा अलिकति मदन भण्डारी यति प्रभावशाली लिडर थिए, यति प्रभावशाली वैचारिक लिडर थिए, सुधारवादी धाराका सबभन्दा नेपालको अब्बल दर्जाभित्रका पर्थे होइन, उनी किन टिक्न सकेनन्? नेपालमा कस्तो आपराधिक सोच संस्कार छ भन्नुहुन्छ भने नेपालमा जसले राम्रो काम गर्छ त्यो चाहिँ डेमोरलाइज हुन्छ, जसले राम्रो काम गर्छ त्यो सिद्धिन्छ, त्यो जसले राम्रो काम गर्छ त्यसलाई सिद्धाइन्छ। मदन कुमार भण्डारी सिद्धेको राष्ट्रियताको कारणले गर्दा सिद्धिएको हो नि त।
अब त्यो सिद्ध्याउनुमा त आम जनताको त के भूमिका रहेर तपाईँहरू जस्तै राजनैतिक दलहरूकै भूमिका त भयो नि।
ल अहिले कुरा गर्नु, अहिले कुरा राजा वीरेन्द्र मर्नुभयो पनि राष्ट्रियताको कारणले गर्दा मरेको हो नि त। अहिले पनि सबै कुरा गर्नुहुन्छ, चुचे नक्सा कहाँ गए? ओलीले चुचे नक्सा, मैले ल्याएँ चुचे नक्सा भनेर बडो बुरु बुरु उफ्रिनु भयो होइन। अहिले चुचे नक्सा किन चाहिँ अहिले त मानपद किन राख्नु भएन उहाँले?
त्यो त अघिल्लो वर्ष छापेको कारणले पो भएन भन्दै हुनुहुन्छ नि त।
अनि निशाना होइन, त्यो अघिल्लो पछिल्लो कुरा होइन नि त। निशाना छाप संविधान संशोधन गरेर दुई सबै दलहरूले चाहिँ काङ्ग्रेसले समेत साथ दिएर संविधान संशोधन गरेर चुचे नक्सा निशाना छापमा राखेर सारा गरिसकेपछि अहिले चाहिँ मानपदी तकमा किन नराखेको?
त्यो किन नराखेको भन्दा रको प्रमुख आएर चाहिँ उहाँले पढाइदियो, रको प्रमुख आएर पढाइदिएपछि खबरदार यो चाहिँ चुचे नक्सा नराख, राखिस् भने त जान्छ प्रधानमन्त्रीबाट भनिदिएपछि उहाँ प्रधानमन्त्री टिकाउनको निम्ति चुचे नक्सा काटिदिनु भयो नि त उहाँले। भनेपछि उहाँले राष्ट्रघाती काम गर्नुभयो कि राष्ट्रवादी काम गर्नुभयो हो? यस्ता खालका केन्द्र सरकारका सबै काम खराब कामहरूको हुबहु समर्थन गर्ने मुख्यमन्त्रीले हामीले कसरी बचाउने हो?
अब त्यसो भए लुम्बिनी प्रदेशको मुख्यमन्त्री अब पद जोगाउन सक्नुहुन्न भन्ने तपाईँको विश्वास हो,
सक्नुहुन्न, त्यो त सक्दैछ। उहाँको अहिलेसम्म उहाँले चाहिँ हामीले व्यक्तिगतमा प्रदेशको सन्दर्भमा उहाँले केही भनेको छैन, उहाँको राम्रो छ, हामीले सहयोग गरेको कहाँ थापेको, हामीले बोकेर हिँडेको। तर उहाँले केन्द्र सरकारको ओलीको जे जे स्टेपहरू छन् तिनी हुबहु जस्ताको तस्तै उहाँले चाहिँ लागू गर्न थाल्नुभयो। त्यस कारण उहाँसँग हाम्रो दूरी बढेको।
तर विश्वासको मत लिनुभयो मुख्यमन्त्रीले भने के गर्नुहुन्छ?
कहाँ लिनु भएको छ?
लिन खोज्नु लिनु होला नि त,
होइन, उहाँले विश्वासको मत लिनु अहिले अविश्वासको प्रस्ताव पास हुन्छ, हामीले पास गराउँछौँ।
कसरी पास गराउनुहुन्छ? अङ्क गणित पुग्दैन अनि तपाईँले कसरी पास गराउनुहुन्छ भने?
होइन, त्यो त अङ्कगणितमा पास हुन्छ, किन नहुने? संसदमा सांसदहरू त्यही विवेकशील सांसदहरू हुनुहुन्छ, अध्ययनशील सांसदहरू हुनुहुन्छ, न्याय र अन्याय छुट्याउन सक्ने सांसदहरू हुनुहुन्छ। उहाँको एमाले भित्रै पनि त कहीँ थुप्रै चाहिँ अब साथीहरूले चाहिँ अब सबै शङ्करले ठिक गर्यो भन्ने कुरा हुन्छ र?
तर त्यहाँ त दलीय व्हिप हुन्छ, संसदीय व्यवस्थामा दलको निर्णयलाई मान्नु पर्छ होला।
होइन।
त्यो मान्दाखेरिमा त अनि सङ्ख्याको हिसाबले त कसरी पुर्याउनुहुन्छ भनेको कि
यसो ठिक छ, हामीले चाहिँ जसरी पनि हामीले पुर्याउने हाम्रो स्टेप रहन्छ, हामीले पुर्याउँछौँ। अविश्वासको प्रस्ताव दर्ज गर्ने हामीले गर्ने बेला पनि हामीले धेरै सोचेर गरे हो। विकल्प कथम कदाचित केही साथीहरूले अब धोका दिनुभयो भने पनि हामीले अर्को स्टेपबाट भए पनि हामी चाहिँ यो चाहिँ अविश्वासको प्रस्ताव पास गराउँछौँ। यो लुम्बिनी सरकारको विकल्पमा, यो अहिलेको वर्तमान सरकारको विकल्पमा नयाँ गठबन्धन सरकार, अग्रगामी सरकार बनाएरै छोड्नुपर्छ, बनाएरै छाडिन्छ भनेर त्यो विश्वासका साथ हामीले दर्ज गरेका छौँ नि।
त्यो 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 चाहिँ कहिलेसम्म होला?
त्यो वैशाखभित्रै हुन्छ होला भन्ने लाग्छ।
यो वैशाखभित्रै हुन्छ
किनकि अब हाम्रो माननीय प्रदेश प्रमुखज्यूका हामीले हिजो नै निवेदन चढाइसकेका छौँ। चढाइसकेपछि सायद उहाँले चाहिँ विशेष अधिवेशनको आह्वान गर्नुहुन्छ, अनि त्यसपछि हामी चाहिँ संसदमा छलफल हुन्छ, अनि छलफल भइसकेपछि हामी चाहिँ पास गर्छौँ।
भनेपछि लुम्बिनी प्रदेशमा नयाँ सरकार माओवादी केन्द्रको नेतृत्वमा बनाउनको निम्ति
गठबन्धनको सरकार बन्छ, त्यसको नेतृत्व माननीय कुलप्रसाद केसीले गर्नुहुन्छ, हाम्रो दलको नेताले गर्नुहुन्छ।
तपाईँहरू लागि परिरहनु भएको छ। यदि भएन भने चाहिँ मुख्यमन्त्री फेरि शङ्कर पोखरेललाई नै मान्नुहुन्छ, विपक्षमा बस्न तयार हुनुहुन्छ।
त्यो हाम्रो तिन दलको राजनीतिक सहमति नै भएको छ, तिन दलको राजनीतिक सहमति नै भएको छ। होइन, त्यो त स्वतः बस्नु पऱ्यो नि, त्यो त कल्पनै नगरौँ न, त्यो त कल्पनै नगरौँ अहिले, त्यतातिर नजाउँ।
तर कल्पना नगरे पनि त्यो परिस्थिति आइलाग्यो भने त्यो त सामना गर्नु परिहाल्यो नि त।
अनि त्यो त परिस्थितिको सामना त गर्नुपर्छ नि, राजनीतिमा परिस्थितिको सामना त गर्नैपर्छ त। जस्तोसुकै परिस्थिति आयो भने त सामना गर्छु भनेरै राजनीति गर्ने हो त।
हस्, यहाँले यो अत्यन्त महत्त्वपूर्ण समय दिनुभयो, यसको लागि यहाँलाई राज्य टेलिभिजनको तर्फबाट धेरै धेरै धन्यवाद।
ल, राज्य टेलिभिजनलाई मैले धन्यवाद दिन चाहन्छु। मेरो विचारलाई जनताको बिचमा, मेरो दलको विचारलाई, मेरो गठबन्धनको विचारलाई जनताको बिचमा राख्ने अवसर दिनुभएकोमा राज्य टेलिभिजनलाई म धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद छ। आज हामीले कुराकानी गऱ्यौँ लुम्बिनी प्रदेशको पेचिलो बनेको राजनीति, सरकार परिवर्तनका निम्ति सरकारका विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गरेको एउटा प्रमुख दल नेकपा माओवादी केन्द्रका लुम्बिनी प्रदेशका प्रमुख सचेतक तुलाराम घर्ती मगर वसन्तज्यूसँग आज हामीले कुराकानी गऱ्यौँ। यो कुराकानी यहाँलाई कस्तो लाग्यो, यहाँका मनमा उठेको प्रश्न जिज्ञासा भए यहाँले हामीलाई खबर गर्न सक्नुहुन्छ। आजको कार्यक्रममा हेरेर साथ दिनुभएकोमा सम्पूर्ण दर्शकलाई धेरै धेरै आभार छ। आजका अतिथिज्यूलाई पनि पुनः धन्यवाद दिँदै म विनोद परियार अर्को श्रृङ्खलासम्मको लागि छुटिन्छु। नमस्कार।